दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। छविराज ओझा उर्फ छवि ओझा नेपाली चलचित्र उद्योगका एक प्रमुख निर्माता हुन्। उनले नेपाली सिनेमा उद्योगमा धेरै सफल चलचित्र निर्माण गर्दै आफ्नो अलग पहिचान बनाएका छन्। छवि ओझाको जीवन कथा सिनेमा क्षेत्रको योगदान, व्यक्तिगत उतार चढाव र विवादहरूको सङ्गम हो। छवि ओझाले नेपाली चलचित्र क्षेत्रमा निर्माताको रूपमा आफ्नो यात्रा सुरु गरे। 2060को दशकमा उनी नेपाली सिनेमा उद्योगमा एक प्रभावशाली निर्माता बन्न पुगे। उनका चलचित्रहरू प्रेम, एक्सन र सामाजिक कथावस्तुमा आधारित थिए। उनले निर्माण गरेका सफल चलचित्रहरूको कुरा गर्नुपर्दा हिम्मत, कसम, आफ्नो मान्छे, धड्कन, राम्रो छ हौ जस्ता चलचित्रहरू एकदम सफल रहेका छन्। यी चलचित्रहरूले न केवल व्यावसायिक सफलता पाए तर नेपाली सिनेमा उद्योगमा नयाँ शैली पनि स्थापित गरे। छवि ओझाको व्यक्तिगत जीवन पनि सधैँ चर्चाको विषय रह्यो। छवि ओझा र अभिनेत्री रेखा थापाको जोडी नेपाली सिनेमा क्षेत्रको सबैभन्दा चर्चित जोडीमध्ये एक थियो। उनीहरूले सँगै धेरै चलचित्र निर्माण गरे। छविले रेखालाई चलचित्र क्षेत्रमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेले। विवाहपछि उनीहरूको जोडीले लगातार सफल चलचित्रहरू निर्माण गरे, तर केही समयपछि उनीहरूको सम्बन्धमा समस्या आयो। विवादका कारण उनीहरू अलग भए। रेखा थापासँग अलग भएपछि छवि ओझाले अभिनेत्री शिल्पा पोखरेलसँग विवाह गरे। यो सम्बन्ध पनि लामो समय टिक्न सकेन। शिल्पाले छविमाथि घरेलु हिंसाको आरोप लगाउँदै कानुनी कदम चालेपछि उनीहरूको सम्बन्ध विवादास्पद बन्यो। यो मुद्दाले नेपाली समाजमा ठूलो चर्चा पायो। छवि ओझाको जीवन सधैँ विवादरहित रहन सकेन। रेखा थापा र शिल्पा पोखरेलसँगको सम्बन्धका कारण उनी बारम्बार मिडियामा छाइरहे। चलचित्र निर्माणका क्रममा केही कानुनी र सामाजिक मुद्दाहरूले पनि उनको चर्चा भयो। व्यक्तिगत सम्बन्धका विवादले उनको व्यावसायिक छविमा समेत असर पर्यो। छवि ओझा केही समय चलचित्र निर्माणबाट टाढा रहेका थिए, तर उनले पुनः चलचित्र निर्माण गर्ने घोषणा गरेका छन्। हाल उनले जेल ब्रेकर नामक एक्सन जनराको चलचित्र निर्माण गर्न लागिरहेका छन्। यो चलचित्रको निर्माणले उनको करियरलाई पुनः नयाँ उचाइ दिन सक्ने विश्वास गरिएको छ। उनको योगदानको कुरा गर्नुपर्दा छवि ओझाको योगदान नेपाली चलचित्र उद्योगका लागि अतुलनीय छ। उनले धेरै कलाकारलाई नयाँ अवसर दिए। नेपाली सिनेमा उद्योगलाई व्यावसायिक र गुणस्तरीय चलचित्र दिन महत्त्वपूर्ण भूमिका समेत खेले। हालै उनी उनकी चौथी श्रीमती शिल्पा पोखरेललाई आफ्नो भएको घर जिम्मा लगाएर डेरामा सरेको समाचार यत्रतत्र भाइरल बनिरहेको अवस्था छ। प्रेमी प्रेमिका हुँदै श्रीमान श्रीमती भएका छवि ओझा र उनकी चौथी श्रीमती शिल्पा पोखरेलको माना चामलको मुद्दाले किनारा पाएको छ। हालै काठमाडौँको गौरीघाट स्थित घर शिल्पालाई दिएर छविले शिल्पासँगको सम्बन्ध अन्त्य गरेका हुन्। करिब 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घर छाडेर छवि भने डेरामा सरेका छन्। प्रेमी प्रेमिका हुँदै श्रीमान श्रीमती भएका छवि र शिल्पा लिभिङ टुगेदरमा बसेर 2073मा असार 29मा गोप्य विवाह गरेका थिए। छविभन्दा शिल्पा 30 वर्ष कान्छी छिन्। शिल्पा छविकी चौथी श्रीमती हुन्। यसअघि छविले हिमा गीताञ्जली सुनवार र रेखा थापासँग पनि बिहे गरेका यहाँहरूलाई थाहा नै छ, हामीले अघि पनि भनेकै छौँ। छवि ओझाको जीवन कथा, चलचित्र क्षेत्रमा योगदान, व्यक्तिगत विवाद र उतार चढावले भरिएको छ। उनी नेपाली चलचित्र उद्योगका एक महत्त्वपूर्ण पात्र हुन्, जसले आफ्नो मेहनत र लगनशीलताले सिनेमा क्षेत्रलाई उचाइमा पुर्याएका छन्। यद्यपि उनका व्यक्तिगत विवादहरूले कहिलेकाहीँ उनको छवि प्रभावित बनाएको छ, तर उनको योगदानको चर्चा सधैँ हुने नै छ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।